आजभोलि युवाहरू देशमा रोजगारी छैन, देशमा भविष्य छैन भन्दै विदेशी नै गर्छन्, तर गरे यही देशको माटोमा पनि सुन फलाउन सकिन्छ भन्ने उदाहरण पनि तपाई हाम्रै गाउँघर छरछिमेकमा देख्न सकिन्छ। मेहनत र परिश्रम गरे यही देशको माटोमा राम्रै आम्दानी गर्दै रमाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् अहिले तेह्रथुम जिल्लाको छतर गाउँपालिका 1 आङदिमका युवाहरू। तेह्रथुमबाट प्रकाश पाक्सावाको रिपोर्ट।
युवाहरू रोजगार खोज्दै विभिन्न मुलुकमा पुग्ने गरेका छन्। गाउँमा खेतीयोग्य जमिन बाँझिएका छन्। गाउँमा रोजगार र व्यावसायिक बन्न नसक्दा वर्षेनी गाउँ छाड्ने युवाको संख्या बढ्दो छ। गाउँमा युवाहरू विदेशिने र गाउँमा खेतीयोग्य जमिन बाँझिरहेको बेला तेह्रथुम जिल्लाको छतर गाउँपालिका 1 आङदिमका युवाहरू बाँझो जमिनमा व्यावसायिक फुल खेती गरेका छन्। युवाहरूले गाउँमा बाँझो रहेको जमिनलाई भाडामा लिएर फुल खेती गरेका हुन्। 4 वर्षसम्म बाँझो बनेको जमिन यति बेला रहरै लाग्दो मनै लोभ्याउने गरी फुल फुलेर ढकमक्क बनेको छ। तिहार नजिकिँदै गर्दा उनीहरूले लगाएको फुल फुलेर ढकमक्क बनेको छ। सयपत्री जातको फुल 10 रोपनी क्षेत्रफलमा लगाइएको र यो गाउँकै ठुलो खेती बनेको छ। यसै वर्षदेखि खेती सुरु गरेका युवाहरू फुल बिक्रीबाट मात्रै 8 लाखसम्म आम्दानी लिने लक्ष्य रहेको स्थानीय युवा युद्ध लक्ष्मण भट्टराई बताउनुहुन्छ।
बाँझो जग्गालाई राख्नु हुँदैन, गाउँमै केही गर्नुपर्छ, विदेशिने बाटो मात्रै हेर्नु हुँदैन, विदेश मात्रै जानु हुँदैन भन्ने युवाहरूलाई प्रोत्साहन गर्नका लागि पनि यो खेती हामीले सुरु गरेका हौँ। र जम्मा हामीले चाहिँ यो खेती 10 रोपनी क्षेत्रफलमा गरेका छौँ र 10 रोपनी क्षेत्रफलमा हामीले सयपत्री जातको फुल 9000 बिरुवा हामीले लगाएको छौँ। 9000 बिरुवामा अब केही 1-1.5 हजार बिरुवा बिक्री आएको छ र यो खेतीबाट हामीले 8 देखि 10 लाख रुपियाँसम्म आम्दानी गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो।
पशुपालनसँगै तरकारी खेती गर्दै आएका युवाहरू फुल खेती रोजेका हुन्। गाउँ गाउँमा सडक सञ्जाल पुग्नुको साथै गाउँका युवाहरूले पनि रोजगार बुझुन् भन्ने उद्देश्यका साथ खेती गरेको विनोद भट्टराईको भनाइ छ।
3-4 वर्ष बाँझो रहेको जमिनलाई चौरीलाई पल्टाएर फुलको व्यावसायिक खेती गर्नका लागि अगाडि बढेको छु र व्यावसायिक बन्नुपर्नेछ र कृषि कर्म गरौँ र केही पैसा आर्जन गरौँ, आर्थिक अवस्थालाई अलिक बलियो बनाऊँ भन्ने उद्देश्यका साथ त्यो सञ्चालन गरेको हुँ। यहाँ सञ्चालन गर्नुको मेरो मेन उद्देश्य अलिकति यातायात पनि नजिक भएको र छरछिमेकमा रहेका साथीभाइहरूले पनि यसो केही रोजगार पाउन् भन्ने उद्देश्यका साथ अगाडि बढेको छु।
यी युवाहरूले खाली र बाँझो भएर जङ्गल बनेका खेतीयोग्य जमिनलाई प्रयोग गर्न सके राम्रो आम्दानी लिन सकिने उदाहरण दिएका छन्। कृत्रिम फुलको प्रयोग भइरहँदा गाउँका युवाहरूले गरेको फुल खेतीलाई प्रवर्धन तथा प्रोत्साहन गर्न भने आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवाको रिपोर्ट।